नमस्कार, म कोरियन भाषा प्रशिक्षक सन्तोष छेत्री फेरि पनि उपस्थित भइसकेछु। आजको च्याप्टरमा छ सिफालग्वा। सिफालग्वा भनेको 18 च्याप्टरमा चाहिँ हाङ्गुगिन ए यगा सेङवाल भन्छ। कोरियाको चाहिँ यगा भनेको त फुर्सदको, कोरियनहरूको चाहिँ कोरियन इन आएपछि के गर्छ, मान्छे जनाउँछ भनेको थिएँ मैले अस्ति। कोरियनको यगा भनेको फुर्सदको समय जीवनयापन हो, फुर्सदको सेङवाल भनेको जीवनयापन होइन, के त जीवनयापन, फुर्सदको समयको जीवनयापन कसरी गर्दो रहेछन् भनेर यगा सेङवाल भन्छ। कति टाइम काम गर्छन्, कसरी के के गर्छन् कोरियनहरूले भनेर त्यसको बारेमा चाहिँ जानकारी गराएको छ। म आज चाहिँ त्यसको बारेमा बताउनेछु। कोरियामा चाहिँ धेरै कम्पनीहरू चाहिँ अहिले के भएछन्, 52 घन्टे भएको छन्। 52 घन्टे हप्तामा के त 52 घन्टा काम गर्नै पर्ने बनाएको छ होइन। त्योभन्दा बढी त ओटी चल्ने कम्पनी त छँदैछन्, तर मिनिमम के त 52 घन्टे पनि छन्। 52 घन्टा भनेको हप्तामा विभाजन गरेर बाँकी रहेको समयको फुर्सदको समय भन्छन्। त्यो फुर्सदको समय यो कामको बाहेकको बाहिरी बाँकी रहेको काम जुन ड्युटी टाइमभन्दा बचेको टाइम छ नि, त्यसलाई के भन्छ कोरियनले चाहिँ फुर्सदको समय भन्छ। ड्युटी टाइम बिजी टाइम भयो, त्यस बाहेकको बचेको समय फुर्सदको समय, त्यसमा के के गर्दा रहेछन् त त्यसको बारेमा चाहिँ यसमा जानकारी गराएको छ। यहाँ एउटा ग्राफ दिएको छ, हेर्नुहोस्। योगा सेङवाल मान्जोक दोछुई भन्छ। फुर्सदको जीवन, फुर्सदको समयको जीवनयापनमा सन्तुष्ट भएकाको हेर्नु कसरी दिएको छ भने यहाँ त्यो फुर्सदको खाजाङ मानी छाम्यान योगा वाल्दङ भन्छ। सबैभन्दा धेरै सहभागी भएको फुर्सदको समयको क्रियाकलाप भन्छ। कुनमा बढी के के गर्दा रहेछ सबभन्दा बढी हेर्नुहोस्, यहाँ ग्राफ बनाएर दिएको छ। त्यही भएको भएर टिभी शिक्षक भनेको टिभी हेर्ने होइन, टिभी हेर्ने के त युक्सिप्चम फाल, युक्सिप्चम फाल। त्यही कोरियाको फुर्सदको समयमा चाहिँ 60.8% 60.8 जुन आँकडा छ यो ग्राफ छ, त्यसमा चाहिँ टिभी सबभन्दा एक नम्बरमा होइन। सान्छेकमित खत्की यो हिडडुलमा चाहिँ 43.3 हो, 43.5। मोबाइल कन्सर्ट शिक्षक भनेको मोबाइलमा कन्सर्ट हेर्नु, यो 3 नम्बर मोबाइल कन्सर्टको चाहिँ होइन। सिन्सक भनेको सान्छेकमित खत्की भनेको 2 नम्बरमा, अनि यो चाहिँ 43.3, यो लगभग 2 को फरक छ। छाप्ताम अथवा थोङवा हादा अथवा छाप्ताम हादा भन्छ, कुराकानी गर्नु। छाप्ताम हादा भनेको होइन कुराकानी गर्नु, छाप्ताम भनेको कुराकानी, छाप्ताम हादा अनि थोङवा हादा के हुने रहेछ, फोनमा कुरा गर्नु थोङवा हादा चाहिँ, छाप्ताम हादा चाहिँ गफ गर्नु होइन। सपिङ अथवा वैसिक, सपिङ अथवा बाहिर गएर गर्ने, बाहिर गएर खाना खानेलाई वैसिक भन्छ। त्यो चाहिँ इसिब युक्चम साम अनि छाप्ताङ र थोङवा चाहिँ सामसिब इचम फाल। इन्टरनेट खमसेक यङसङ फेन्जब भन्छ, इन्टरनेटमा सर्च गर्ने अथवा भिडियो चाहिँ यो फिल्मलाई चाहिँ के गर्ने सम्पादन गर्ने भन्छ। यो चाहिँ इसिबोचम साम भन्छ। छिङ्गु मान्नम साथीलाई भेट्ने चाहिँ इसिबिचम खोङ भन्छ। यो यसरी चाहिँ फुर्सदको समयलाई विभाजन गरेको छ कोरियनले। हाम्रो नेपालमा फुर्सदै फुर्सद छ होइन, तर कोरियामा चाहिँ अनिवार्य काम नगरिकन चाहिँ खान पुग्दैन। त्यसो भएको भएर चाहिँ फुर्सदको काम बाहेकको ड्युटी बाहेकको टाइममा यसरी विभाजन गरेर कोरियनहरूले चाहिँ जीवनयापन गरेको छ भनेर तपाईँलाई सिकाएको छ। तपाईँ पनि आएपछि के के गरेर हुन्छ त्यही अनुसारको आफ्नो फुर्सदको समय बिताउनु होला होइन। कति धेरै जसो त मोबाइलै चलाएर बित्छ हाम्रो। छु इसिब इसिगा ओसिब इसिगान भन्छ, हप्तामा 52 घन्टा के त छु ओसिब ओसिगान ओसिब इसिगान हप्तामा कति रहेछ 52 घन्टा। खुन्मु चेगा काम गर्ने प्रणालीको छङजाक दोएको भनेको लागू गरेको, लागू भइसकेको र छुलथैगुन सिगानुन सिगान उल भन्छ। काममा जाने आउने समयलाई छुलथैगुन सिगान उल सिगान भन्छ। काममा जाँदा छुलगुन, कामबाट फर्किँदा थोइगुन। के गर्ने रहेछ? एक हप्ता, छु भनेको हप्ता होइन, त्यो भएको भएर एक हप्तामा कति रहेछ? 52 घन्टा चाहिँ काम गर्ने प्रणाली चाहिँ लागू भएको र काममा जाने आउने समयलाई 탄력적으로 선택할 수 있는 유연 근무제가 확대되면서 한국인들이 여가 시간이 늘어나고 있습니다 भन्छ। अब काममा जाने आउने समयलाई चाहिँ यिनीहरूले चाहिँ 52 घन्टे लागू भइसके पछाडि काममा जाने आउने समयलाई यिनीहरूले के भन्छन् त लचिलो रूपमा छनौट गर्न सकिने र सरल र लचिलो प्रणाली भएकोले प्रणालीमा वृद्धि हुँदै कोरियनहरू चाहिँ फुर्सदको समयलाई वृद्धि भइरहेको छ। कोरियनहरूको फुर्सदको समय चाहिँ बढिरहेको छ भन्छ। अहिले 52 घन्टे लागू भएपछि यिनीहरूले चाहिँ के त काममा जाने आउने छोटो भएको कारणले गर्दा यिनीहरूलाई चाहिँ के भयो, काम फुर्सदको समय अलि बढी भयो भन्न खोज्छ है यसमा। मुनवा छेयुक ख्वाङवाङबु भन्छ। यो भनेको सांस्कृतिक तथा खेलकुद पर्यटन मन्त्रालय हो। यो सांस्कृतिक खेलकुद तथा पर्यटन, ख्वाङवाङ भनेको यहाँ छेयुक भनेको खेलकुद छ, मुनवा भनेको संस्कृत होइन, सांस्कृतिकहरू, छेयुक भनेको खेलकुद अनि ख्वाङवाङ भनेको पर्यटकीय, बु भनेको के अरे मन्त्रालय। यसबाट यसरी तिनवटा दिएको अर्थ तिनवटा छ, मुनवाको, छेयुकको, ख्वाङवाङ बुको अर्थ के रहेछ मन्त्रालय। त्यो सांस्कृतिक खेलकुद तथा पर्यटन मन्त्रालयको 2023년에서 2023मा सिलसियान लागू गरिएको कुकमिन यगा वाल्दोङ चोसाई भनेको नागरिकहरूको चाहिँ के त फुर्सदको समयको क्रियाकलापको अनुसन्धानमा, अनुसन्धान तारुमेन अनुसन्धान अनुसार त्यो अनुसार चाहिँ हाङ्गुकिन कोरियनहरूको फेन्ग्युन औसतको यगा सिगानुल औसतको के त फुर्सदको समय चाहिँ फेङ्गिले काम गर्ने दिन भनेको फेङ्गिल हो होइन। फेङ्गिलमा चाहिँ सामचम युक्सिगान 3देखि 3.6, 3 अथवा 3देखि 6 घन्टा भन्छ। छुमारेनु ओचम ओसिगानी रागु आम्निदा। अब सप्ताहन्तमा चाहिँ 5.5 घन्टाको भनेर भन्छ अरे। फेङ्गिलमा चाहिँ 3.6 काम गर्ने दिनमा फुर्सद, सप्ताहन्तमा 5.5 भनेर भन्छ। हाङ्गुकिन कोरियनहरूको सिम्मेङ खाउन्दे युगमेङ उन छासिन जुल। 한국인 10명 가운데 6명은 자신 즐기는 문화 및 여가 생활을 만족하고 있는 것으로 나타납니다 भन्छ। कोरियनहरू 10 जना मध्येमा चाहिँ 6 जनाको के त फुर्सदको समयमा 6 जना चाहिँ आफ्नो मनपर्ने, आफूलाई छासिन भनेको आफूलाई मनपर्ने छुल्की रमाइलो हुने खालको होइन, मुना भनेको सांस्कृतिकहरूको फुर्सदको सांस्कृतिक तथा फुर्सदको जीवनयापनमा चाहिँ सन्तुष्ट भइरहेको कुरा चाहिँ देखाएको छ भन्छ। 또한 फेरि 한국인들이 कोरियनहरू चाहिँ खाजाङ मानी आनन यगा वाल्दोङ भनेको सबैभन्दा धेरै गर्ने फुर्सदको समयको जीवनयापन चाहिँ क्रियाकलाप चाहिँ थे छोसाहान खेलगा त्यसको बारेमा चाहिँ के गर्दैछन् त कोरियनहरू सबभन्दा धेरै फुर्सदको समयमा के गर्छन् भन्दा त्यसको अनुसन्धानमा चाहिँ टिभी शिक्षकमा टिभी हेर्ने चाहिँ 60.8% भन्छ। के त 60.8%ले चाहिँ टिभी हेरेर सबभन्दा बढी खाजाङ मानी भनेको चाहिँ सबभन्दा बढी चाहिँ फुर्सदको समय बिताउने चाहिँ टिभी कोरियनहरू चाहिँ के गरेर रहेछ टिभी हेरेर खाजाङ नोप्के नाथानाथमा सबभन्दा बढी देखाएको थियो। सानछेक मित खत्की भनेको हिँडडुलमा चाहिँ 43.5% 43.5 र मोबाइल कन्सर्ट छु मित ओटिटी शिक्षक भन्छ मोबाइलमा कन्सर्ट हेरेर चाहिँ 43.3% 43.3 र खुथुएरुल यसुम्दा त्यसभन्दा पछाडि चाहिँ छ। इय छाप्ताम अथवा थोङवागी यस पछाडि यसमा के त फोन गर्ने होइन, फोन गर्ने कुराकानी गरेर चाहिँ 32.8% सोफिङ वैशिक किनमेल गरेर अथवा बाहिर गएर खाना खाएर 26.3% 인터넷 검색 इन्टरनेटमा सर्च गर्ने अथवा 영상을 편집 भिडियोहरू चाहिँ सम्पादन गर्ने काम गरेर चाहिँ 25.3% 친구와의 만남 भन्छ साथीहरूसँग भेटघाटमा चाहिँ 22% भनेर 22%को 순위 없습니다। केसको यसको चाहिँ क्रमबद्ध गराएको छ अरे। यसलाई चाहिँ यसरी चाहिँ तल माथिदेखि तलसम्म यसरी चाहिँ छुट्टाएको छ भन्छ। 한국에서 일과 삶의 भन्छ। कोरियामा चाहिँ काम र जीवनको 조화로운 के त सन्तुलन, जीवन चाहिँ मिलेको चाहिँ 균형을 सन्तुलनलाई 중시하는 के त गम्भीर रूपमा 사회적 भनेको सामाजिक, गम्भीर रूपमा सोच्ने के त सामाजिक 분위기가 वातावरणको चाहिँ के त 확산하면서 वातावरणलाई विस्तार गर्दै जाँदा, विस्तार गर्दै 여가의 फुर्सदको चाहिँ 질을 फुर्सदको समयको गुणस्तर, छिल 품질 भनेको के त गुणस्तर, 품질बाट के त छिल मात्र छ, त्यो गुणस्तरमा चाहिँ 높이려는 भनेको वृद्धि गर्ने प्रति 사람들의 मान्छेहरूको चाहिँ के त मान्छेहरूको चाहिँ 관심 रुचि चाहिँ 또한 अझै, 또한 अझै पनि के त 높아지고 있습니다। वृद्धि हुँदै गइरहेको छ अरे। कोरियामा चाहिँ के गर्ने रहेछन्, काम र जीवनको चाहिँ त्यसलाई मिलाएर एकनास रूपमा मिलाएर अगाडि बढाएर के त सामाजिक वातावरणसँग फुर्सदको गुणस्तरमा वृद्धि गर्दै जाने चाहिँ अहिले चाहिँ भइरहेको छ भन्छ। 여가의 फुर्सदको समयमा चाहिँ 관한 전문 फुर्सदको समयमा चाहिँ समयको गुणस्तर, फुर्सदको समयको चाहिँ गुणस्तरमा 전문적인 भनेको गुणस्तरप्रति वृद्धि गर्ने 출간되기도 하고 मानिसहरूको चासो बढ्दै गएको पनि र 대학의 관련 학과가 개설되기도 하였습니다 भन्छ। अब के अरे चाहिँ फुर्सदको समयमा चाहिँ विशेष खालका 관한 전문 भन्छ विशेष खालका पुस्तकहरू चाहिँ 서적이 प्रकाशित पनि 출간되기도 प्रकाशित पनि आगो भएको र 대학의 विश्वविद्यालय, 대학교 अथवा 대학 भन्छ विश्वविद्यालयमा पनि 관련 त्योसँग सम्बन्धित 학 भनेको त्यो त सेमेस्टर भनेको होइन, 학기 학과가 भन्छ त्यसका संकायहरू चाहिँ के गरेको छ 개설되기도 있습니다 भनेको स्थापना गरिरहेको छ। 하셨습니다 भन्छ स्थापना गरिरहेको छ भन्छ। 큰 부담 없이 भनेको अधिक खर्च नलाग्ने कि अब त्यसमा चाहिँ कुनै पनि भार नभइकन, ठुलो भार नभइकन 여럿이 भनेको धेरैजना, 여럿 भनेको के त धेरै मान्छेको होइन, धेरैजना 즐길 수 있는 रमाइलो गर्न सक्ने 파크 골프나 पार्क अथवा गोल्फ खेल्ने वा फुटसल वा 같은 वा जस्ता 다양한 विभिन्न खालका 스포츠를 स्पोर्टलाई चाहिँ 시설도 के त सुविधाको रूपमा पनि 충설되고 있습니다 के गरेर थपिँदै गएको छ अरे। अब यस्ता चाहिँ फुर्सदको समयमा चाहिँ अहिले फुटसलहरू होइन, पार्कमा गोल्फहरू यस्ता यस्ता कार्यहरू पनि के त थप्दै गएको छ। अहिले के त 52 घन्टा भएदेखि कोरियामा अहिले चाहिँ धेरै काम घटाएर कोरियनहरूले धेरै दुःख नगर्ने, ठिक्क काम गर्ने भनेर चाहिँ अहिले युरोप जस्तै बन्दैछ। अब चाहिँ धेरै पहिला दुःख गरे कोरियनहरूले, अहिले चाहिँ धेरै काम गर्न खोज्दैनन्। अब बिस्तारै युरोपियन जस्तै हुँदैछ, बेसिक तलबमा धेरै ओटी नगर्ने, बेसिकमा ठिक्क कमाउने ठिक्क रमाउने भने जस्तो फुर्सदको समय धेरै निकाल्ने गर्दैछन् कोरियनहरू पनि। हस् त, धन्यवाद।